आज म यो रत्नचुण्डेश्वर माध्यमिक विद्यालय काभ्रेमा निम्तो मान्न आइपुगेको छु। मैले 7 वर्ष अगाडि हाम्रो संस्थाले यो स्कुललाई पुनर्निर्माण सम्बन्धी सम्पूर्ण कार्यहरू गरिदिएका थियौँ। आज उहाँहरूले वार्षिक उत्सवमा बोलाउनु भएको छ र बोलाउनु भएको थियो र आइपुगेका छौँ, आइपुगेको छु म पनि यहाँनिर। काभ्रे घिमिरे गाउँ होइन त, रत्नचुण्डेश्वर स्कुलको वार्षिक उत्सवमा आएको छौँ आज।
चाँडोभन्दा चाँडो कार्यक्रम शुभारम्भ गर्ने नै छौँ।
उसै स्कुलको छतबाट यसो निहाल्दैछौँ। यी नानीहरू कार्यक्रमको लागि रेडी हुँदैछन्।
पनि हाम्रो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँले स्वास्थ्य सेवाबाट समाज सेवा रत्नबाट विभूषित भइसक्नु भएको छ र उहाँलाई जोरदार तालीले विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णले जोरदार तालीले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरू आज हामी माझ हुनुहुन्छ र 49औँ वर्षको प्रवेशमा हामी 49औँ वर्ष मनाइरहँदा आजका प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन पनि भइरहेको छ। पानसमा दीप प्रज्वलन गर्दै आजको कार्यक्रमको उद्घाटन भइरहेको छ र श्री रत्नचुण्डेश्वर माध्यमिक विद्यालयको साइनबोर्डमा माल्यार्पण गरिदिनु हुनको लागि म यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू र सहयोगको लागि शिक्षक विष्णु सरलाई म अनुरोध गर्न चाहन्छु।
चन्दादाता तथा अक्षयकोषदाताहरू, विद्यालयको भलाइमा निरन्तर रूपमा खटिने शिक्षासेवी, समाजसेवीहरू, स्थानीय राजनैतिक दलका प्रतिनिधिहरू, पूर्व प्र तथा शिक्षकहरू, त्यस्तै निर्वाचित वडाध्यक्षज्यू तथा अन्य जनप्रतिनिधिहरू, विवेश पदाधिकारी।
कार्यक्रममा उपस्थित सम्पूर्णमा स्वागत गरिदिनु हुनको लागि म यसै विद्यालयमा कार्यरत शिक्षक श्री रमेश घिमिरेज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम उद्घोषक सरलाई धन्यवाद स्वागत मन्तव्यको लागि मञ्च प्रदान गर्नुभएकोमा। हाम्रो विद्यालयको 49औँ वार्षिकोत्सव तथा अभिभावक दिवसको सभाध्यक्षज्यू, प्रमुख अतिथि यसै नगरका नगर प्रमुख शान्तिरत्न शाक्यज्यू, विशिष्ट अतिथि नगर उप।
उहाँ तिलक प्रसाद घिमिरेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र आसन।
शिक्षाप्रेमी समाज सेवीको राख्छौँ सम्मान हृदयदेखिको रत्नचुण्डेश्वर। स्वागत गीत गाउँछौँ हामी मिलाई स्वरमा।
त्यो
पनि परिस्थिति होला। सबै कुराहरू तपाईँहरू मनन गर्नुहोस्। मैले आज यो कार्यक्रममा बस्दै गर्दाखेरि एउटा कुरा सुरुकै एउटा नोटिस गरेँ, त्यो के हो भन्दाखेरि यो विद्यालयमा हाम्रो बनेपा नगरको गान गाउने छ कि छैन?